यो शब्द लेख्नु हेर्नु,
पनि यो शेयर सदस्य लेख्नु पर्नेमा साझेदार भनेर लेखियो।
त्यो त ठुलो ब्लन्डर हो नि। तपाईँ चाहिँ पहाड भन्ने ठाउँमा समुद्र लेखा जस्तो हो। पहाड भनेको डाँडा हो, समुद्र भनेको चाहिँ सम्पत्ति पानी जम्मा भएको ठाउँ। अनि एउटै अर्थ लाउँछ साझेदार भनेको कहिले पनि यो बोलीचालीको भाषामा त हो साझेदार, पार्टनरसिप मिलेको भन्ने हो, तर कानुनले त भन्दैन।
नयाँ विषय आयो नि, उहाँमाथि त सम्पत्ति शुद्धिकरणको विषय, अहिले आएर रविको ब्याङ्क खातामा असामान्य रकम भेटियो भन्ने विषय, प्रहरीले हुन्डीमा पनि अनुसन्धान थाल्यो भन्ने विषय आयो।
स्रोत चाहिँ के हो सोध्ने कुरा आयो र त्यसैले सम्पत्ति शुद्धिकरणले पहिलो काम भनेको स्रोत। 449 पृष्ठ नम्बर 449 मा त्यो रिपोर्टले के बोल्यो भने त्यो पढ्नुपर्छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिएको न पनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ।
नभेटे तापनि उहाँको सहभागिता देखिन्छ।
यो अहिले तपाईँको रिपोर्टले के देख्यो भने यसमा लेखेको उहाँ चाहिँ सहकारीबाट पैसा ल्याउने, सहकारी संस्थामा रहेको बचतको रकम अनियमित तरिकाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि, यो त यसले चाहिँ त्योभन्दा अगाडि कुरा भने आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज संस्था त्यो कम्पनीमा आइसकेपछि चाहिँ त्यो सञ्चालकहरू खर्च गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालक अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा।
आइसकेपछि कुरा आयो। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते महेशजी,
हजुर, अब हामी बिचमा थोरै ग्याप राखेर तपाईँसँग फेरि संवाद गर्नको लागि आएका छौँ र विषयहरू पनि त्यस्तै छन्। यो सहकारीको प्रकरणमा भएको यथार्थताको बारेमा तपाईँले हामीसँग धेरै प्रमाणसहित हामीसँग अन्तर्वार्ता दिनुभएको छ र आज मात्रैको कुरा गर्ने हो भने रवि लामिछानेमाथि नयाँ विषयले प्रवेश पाएको छ। नेपाल बसेर अमेरिकामा गैर कानुनी रूपमा रकम हुन्डी मार्फत पठाएको विषयमा पनि उनीमाथि अनुसन्धान हुने भएको छ। प्रहरी उच्च स्रोतका अनुसार लामिछानेको ब्याङ्क खातामा जम्मा भएको रकमको परिणाम ठूलो भएको र त्यो रकम निकालेर खर्च भएको ठाउँ नदेखिएपछि त्यसबारे अनुसन्धान गर्न लागि भन्ने विषय आयो। यो विषयलाई कसरी हेर्ने? नयाँ विषय आयो नि, उहाँमाथि त सम्पत्ति शुद्धिकरणको विषय, अहिले आएर रविको ब्याङ्क खातामा असामान्य रकम भेटियो भन्ने विषय, प्रहरीले हुन्डीमा पनि अनुसन्धान थाल्यो भन्ने विषय आयो।
यो सही कुरा हो। अनुसन्धान सबै विषयमा हुनुपर्छ।
हजुर
आज अनुसन्धान गर्दै गर्दा यदि प्रहरीले भने बमोजिम रवि लामिछानेजीको ब्याङ्कमा खातामा एकदम ठुलो मात्रामा पैसा पनि फेला पर्यो, साथसाथै उनले यहाँ भएको पैसालाई चाहिँ अमेरिका या युरोपमा चाहिँ हुन्डी गरेर पठाएका छन् भने त्यो कसुर या त्यो चाहिँ कारोबारमा सरकारलाई अनुसन्धान गर्ने पूर्ण अधिकार छ र अनुसन्धान गर्नु पनि पर्दछ, त्यसमा दुई मात्रै रहेन।
हजुर हजुर
साथसाथै यदि हुन्डीको कारोबार गरेको भन्ने अर्थ आयो भने दुईवटा मुद्दा सँगसँगै जाने भयो।
हजुर
एउटा सम्पत्ति शुद्धिकरणले किन यो भएको चाहिँ आयो, अर्को विदेशी विनिमय ऐन अनुसार नेपालमा बसेका कुनै पनि नेपाली नागरिकले कानुन र राष्ट्र ब्याङ्कको चाहिँ नियम अनुसार बाहेक नेपालबाट भित्र डलर ल्याउन र नेपालभित्रबाट बाहिर डलर लान पाइँदैन।
हजुर
हुन्डी त झन् हुन्डी भनेको यहाँ नेपाली पैसा दिने यिनीहरूबाट, अनि त्यहाँ यहाँ भएको एजेन्टले त्यही पैसा अमेरिका वा युरोपमा, अमेरिकामा भए डलरमा, युरोपमा भए चाहिँ युरोमा दिने, र त्यो पैसा त्यो बिचको भएपछि यहाँबाट पैसा पठाउने व्यक्ति र उहाँबाट बस्ने पैसाको त्यो केही मार्जिन खाएर गर्ने हुनाले त्यो हुन्डी भनिन्छ। त्यो सरासर गलत हो। त्यो अनुसन्धान गरेको। तर एउटै कुरा के भने कुनै व्यक्तिको खातामा पैसा छ भने एकैचोटि चाहिँ अपराध गर्यो भने अनुमान गर्ने होइन, त्यो सम्पत्तिको स्रोत के हो।
हजुर
मसित पैसा हुनसक्छ, 2 करोड पनि हुन्छ, 10 करोड हुनसक्छ, मैले ट्याक्सबाट ल्याएको छु कि मेरो इन्कमबाट लिएको छु कि मलाई कुनै स्रोतबाट ऋण लिएर मैले चाहिँ कुनै कामको लागि पैसा राखेको छु कि, त्यो चाहिँ पैसा राखेपछि त्यो पैसा आफैमा राख्नु गलत होइन या अपराध होइन, तर त्यो पैसा कहाँबाट आयो, कसरी आयो भनेर सोर्स दिन सकेन भने चाहिँ हुन्छ।
हजुर। त्यसो स्रोत चाहिँ
त अब स्रोत चाहिँ के हो सोध्ने कुरा आयो र त्यसैले सम्पत्ति शुद्धिकरणले को पहिलो काम भनेको स्रोत। हुन्डी भनेको चाहिँ विदेशी विनिमयको तुरन्त अपचलन गरेकोमा आउने कुरा।
तर उहाँमाथि हेर्नुहोस् त, हामीले अगाडिदेखि श्रृङ्खला हेर्ने हो भने सहकारीको प्रतिवेदन पनि तपाईँले आज बोकेर आउनु भएको छ, हामीसँग अफेरमा तपाईँले देखाउँदै हुनुहुन्थ्यो। सहकारीको प्रकरणमा तपाईँले प्रष्टसँग यो मलाई देखाउनु भयो कि रवि लामिछानेको सहकारी ठगी प्रकरणमा कहीँ पनि संलग्न, यहाँ लेखिएको शब्दै चापटे लिन्छु म, छविलाल निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीको साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने विषय यति मात्रै छ। तर उहाँमाथि त यत्रो अनुसन्धान भइराखेको छ। यही प्रकरण सहकारीको प्रकरणमा नजोडिएको भन्ने विषय प्रष्ट प्रतिवेदनले लेखेको रहेछ, हामीले पनि हेऱ्यौँ। तर उहाँलाई त अहिले त म्याद थप्नेदेखि लिएर अहिले काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी भएको छ।
यो अब
विषय के हो भन्नेज्यू?
अनुसन्धानकै क्रममा प्रहरीले गरेको कुरालाई अब मैले के हो यस्तो हो भनेर मलाई थाहा छैन। उनीहरूले अनुसन्धान गर्न अधिकार अदालतबाट अनुमति लिएर नै जारी गरेका हुन्।
हजुर
अदालतसित अनुमति लिँदाखेरि उनीहरूले न्यायाधीशज्यूलाई, माननीय न्यायाधीशलाई त्यो अहिले पनि तेस्रोचोटि यो काठमाडौँ जिल्ला अदालतबाट पनि फेरि चाहिँ पक्राउको पुर्जी जारी गर्नुपर्ने आधार त पेस गरेका होलान्।
हजुर
त्यसै हुनाले मलाई के लाग्छ भने यो जुन अहिले भर्खर प्रतिनिधि तपाईँले पढ्नुभयो त्यो चाहिँ प्रतिवेदनको उच्च स्तरीय यो चाहिँ सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठन भएको संसदीय छानबिन विशेष समितिकोले प्रस्तुत गरेको रिपोर्टको पाना 458 को प्रकरण 4 को अन्तमा के लेख्यो भने
हजुर हजुर। त्यो प्रश्न देखाइदिनुहोस् न, हाम्रो दर्शकहरूलाई पनि देखाएर भनिदिनुहोस्।
यो 458मा हेर्नुहोस्, 458मा जुन एउटा पेज लेखिएको छ यसले के देखायो भने 458 भने अझ म देखाउनु तपाईँलाई, यो 458 पछि आउँछ।
हजुर
अहिले आउने चाहिँ त्योभन्दा पहिलो पाना 449, पृष्ठ नम्बर 449मा त्यो रिपोर्टले के बोल्यो भने त्यो पढ्नु सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिएको न पनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ।
हजुर, त्योभन्दा पहिला अर्को विषय नभेटे तापनि उहाँको सहभागिता देखिन्छ।
यो अहिले तपाईँको रिपोर्टले के देख्यो भने यसमा लेखेको उहाँ चाहिँ सहकारीबाट पैसा ल्याउने, सहकारीमा पैसा लिन निवेदन दिने, सहकारीमा उहाँले चेक काट्ने र उहाँको चेकबाट चाहिँ गोर्खा मिडियाको खातामा जम्मा हुने भएको चाहिँ देखिएन, स्पष्टै देखिएको छैन र छैन।
सहकारीमा संलग्नता देखिएन।
अहिलेको अनुसन्धान जति हुन्छ सुप्रिम सहकारी, सूर्यदर्शन सहकारी पोखरा र अहिले जहाँ पनि सहकारीको छ पनि स्वर्ण रङ्ग भन्न सकिँदैन, बल्ल छानबिन हुँदैछ।
स्वर्णलक्ष्मी कालीमाटीको पनि कुरा आयो।
यी बाहेक सहारा लगायत सबैमा रवि लामिछानेजीले आफैले चेक काटेको, आफैले निवेदन दिएको कोही देखिएको छैन। त्यो कुरा स्पष्ट भयो। जुन कुरा प्रतिवेदन हो भनेको मतलब यो अवस्थामा आजको दिनमा रवि लामिछानेले यो प्रतिवेदन अनुसार जाने हो र यो अनुसन्धान पनि सुरु भएको यही प्रतिनिधित्वको आधार भयो, प्रतिवेदनको आधारमा हो।
प्रतिवेदनले पनि त्यही बोलेको छ।
के भयो भने यो प्रतिवेदन संसदले नेपाल सरकार दियो, नेपाल सरकारले छानबिनको लागि गृह मन्त्रालय पठायो, गृह मन्त्रालयले यो प्रतिवेदनको आधारमा रह्यो। यो प्रतिवेदन के हो भने कम्पनीमा गएको रवि लामिछाने चाहिँ सहकारीबाट कम्पनीसम्म आउँदाको प्रक्रियामा उहाँको संलग्नता कहीँ देखिएन।
हजुर
उहाँको केवल संलग्नता कहाँ देखियो त भन्दा कम्पनीमा आएको भन्यो। अब कम्पनीको सम्बन्धमा यो रिपोर्ट फेरि बोल्यो।
हजुर
म अब पृष्ठ नम्बर 458मा गएँ, त्यही रिपोर्टको पृष्ठ नम्बर 458 त्यसले के भन्यो है हेर्नुहोस्, यो सहकारी संस्थामा रहेको बचतको रकम अनियमित तरिकाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि, यो त यसले चाहिँ त्योभन्दा अगाडि भने आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज संस्था त्यो कम्पनीमा आइसकेपछि चाहिँ त्यो सञ्चालकहरू खर्च गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालक अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकममा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन आधारमा।
हजुर, त्यसले के बोलेको छ 458मा? आइसकेपछि कुरा आयो। साझेदारको रूपमा भन्ने कुरा।
अब उसले के योमा चाहिँ के देखियो भने समितिले, संसदीय समिति के थियो भने रवि लामिछाने, छविलाल जोशी रम्तेल र जीबी राई चाहिँ साझेदार रहेछन्।
हजुर।
त्यो साझेदारी भएको हुनाले साझेदारमा भएको हुनाले कारवाही गर भन्यो। अब एउटा कुरा के गरौँ भने सबभन्दा पहिले यो रिपोर्टले एउटा गलत दृष्टिकोण या गलत चाहिँ ठम्याइ गरेको छ।
हजुर हजुर, त्यो साझेदारको रूपमा भने
यिनीहरू होइन, यिनीहरू अहिले मैले रेकर्ड हेर्दाखेरि रवि लामिछाने, जीबी राई र चाहिँ रम्तेल र छविलाल जोशी, रमा रम्तेल र छविलाल जोशी गोर्खा मिडिया नेटवर्क प्रालीको के चाहिँ ऊ जो सेयर होल्डर हुन्, साझेदार होइनन्।
कुमार रम्तेल।
एउटा कुरा के बुझाउन जरुरी भयो महेशजी भने साझेदार प्राइभेट फर्म के हो र कम्पनीको चाहिँ सेयर होल्डर के हुन्, यो बुझ्न जरुरी छ।
हजुर
आजको अवस्थामा यदि साझेदार वा फर्म हो भने, साझेदार हो भनेको दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर कुनै काम गर्न खोज्यो र चाहिँ वाणिज्य विभागमा दर्ता गरेर साझेदारी फर्म दर्ता गरेर कारोबार गर्न सकिन्छ। साझेदारी फर्मको एउटा महत्त्वपूर्ण के हो भने साझेदारी फर्मले कानुनी व्यक्तित्व प्राप्त गर्दैन।
हजुर।
भन्नुको मतलब साझेदार फर्म र त्यसका साझेदारहरू फरक होइनन्। साझेदारले गरेको काम नाममा गरे पनि सबै सेयर होल्डरलाई के अरे साझेदारलाई दायित्व हुन्छ।
हजुर
एउटा साझेदारले केही हिनामिना गरेर त्यो साझेदारी फर्ममा नोक्सानी गरेर कसैलाई तिर्न पर्यो भने त्यो साझेदार लगायत अरू साझेदार पनि त्यही रूपमा बराबर त्यहाँ जिम्मेवार हुन्छ।
हजुर।
त्यसैले र कुनै पनि कम्पनी नेपालको कम्पनी कानुन अनुसार दर्ता भएको काम कम्पनीमा भएका सेयर होल्डर साझेदार होइनन्। त्यसैले कम्पनी र साझेदारमा फरक के छ भने कम्पनी चलायो भने कम्पनीको दायित्व सेयर होल्डरमा सर्दैन, किनभने कम्पनी कानुनी व्यक्ति हो, legal entity, separate legal entity भिन्दै हो, उसको आफ्नै हैसियत हुन्छ।
हजुर।
उसका सेयर होल्डरहरू उसको साझेदार होइनन्, उसका चाहिँ सेयर होल्डरहरू उसको प्रतिनिधि एजेन्ट हुन्। कम्पनीले तिमीले यो काम गर भने जे जे दायित्व दिएका हुन्छन् त्यो सीमाभित्र रहेर ती सेयर होल्डरले काम गर्छन्।
हजुर
कम्पनीले दर्ता हुने बित्तिकै सञ्चालक समिति गठन गर्नुपर्छ भनेर कानुनले भनिदियो। सञ्चालक समिति गठन गर्ने भनेको नि त्यो कम्पनीको तर्फबाट, किन कम्पनीको आफ्नो आँखा खुट्टा नाक हुँदैन, अभौतिक अस्तित्वमा हुन्छ, उसको भौतिक अस्तित्व हुँदैन, उसको काम गर्ने भनेको सञ्चालकले।
हजुर।
त्यसैले सञ्चालक प्रतिनिधिको रूपबाट काम गर्ने भएपछि ती सञ्चालकले गरेको कामको दायित्व कम्पनीमा आउँदैन, कम्पनीको दायित्व चाहिँ सञ्चालकमा आउँदैन। यो सर्वमान्य कानुनी दृष्टि हो। यो कारणले गर्दा रवि लामिछाने वा छविलाल जोशी अब सहकारीमा त्यो कम्पनीमा आएको पैसामा यिनीहरू दायित्व हुँदैन, किनभने छविलाल जोशी या रवि भनौँ, छविलाल त देखिनँ मैले, रवि लामिछाने त उनी कुनै हालतमा सम्पूर्ण रूपमा प्रक्रियामा संलग्न छैन भनेको छन्।
हजुर हो
तर उनीहरूले के भन्यो भने यहाँ सेयर धनी भनेन, कम्पनीको सेयर धनी भने सञ्चालक भनेको के भने सञ्चालक भने दायित्व हुन्छ।
हो
अहिले के छ, सुप्रिम सहकारीबाट 1,96,00,000 रुपियाँ रवि लामिछानेको नाममा खाता खोलिएको रहेछ।
हजुर।
कसमा? यो चाहिँ सुप्रिम सहकारीमा।
सुप्रिम सहकारीबाट।
किनभने सुप्रिम सहकारीले त सिधै कुनै कम्पनीलाई पैसा दिँदैन भन्ने कुरा त उनीहरूलाई पनि थाहा रहेछ। सहकारी ऐनको दफा 122ले पनि दिन मिल्दैन भनेपछि के गरियो त भन्दाखेरि एउटा खाता सिर्जना गरियो। कहाँ? त्यहाँ सुप्रिम सहकारीमा।
हजुर।
त्यो खातामा 1,96,00,000 रुपियाँ सारियो। त्यो खाता कसको नाममा जम्मा गरिएछ? रवि लामिछाने र रश्मि गुरुङ, यी दुईटाको नाम राखियो।
हजुर।
अनि त्यो पैसा सहकारीले त्यो संयुक्त खातामा चाहिँ जम्मा गरेपछि अब त्यो सुप्रिम सहकारीले एउटा चेकबुक दियो त्यो खातावालाको नाममा। ती खाताले त्यो चेकबुक काटेर त्यसमा साइन गरेर त्यो सुप्रिम सहकारीमा रहेको लोन खाताको पैसा ग्लोबल आइएमए ब्याङ्कमा जम्मा गरियो।
हजुर।
ग्लोबल आइएमए ब्याङ्कमा जम्मा गर्दा त चेकमा त साइन गरेको हुन्छ, साइन गरेको हुन्छ नि, साइन नगरिकन त्यो खाताबाट सुप्रिम सहकारीमा भएको ऋण खाताबाट संयुक्त रवि लामिछाने र रश्मिको नाममा भएको आउँदैन, उसले चाहिँ रश्मि गुरुङले जम्मा गरिदिनु र जम्मा गरेपछि बल्ल सहकारीमा आयो। यो छानबिनले के भने रवि लामिछानेले न खाता खोल्दा साइन गर्यो, न उसले त्यो सुप्रिम सहकारीमा ऋण लिनलाई कुनै निवेदन दियो, न तमसुक गर्यो, केही नगरेको फेला परेन भनेर दफा 449मा रवि लामिछाने संलग्न छैन भनिसकेपछि अब कारवाही गर्नु भनेर उनीलाई ऊ साझेदार हो भनिदियो।
हजुर,
रवि लामिछाने साझेदार
यो शब्द साझेदारले चाहिँ अलिक भारी पर्यो रवि लामिछाने,
धेरै उसलाई ठुलो फाइदा रविलाई भयो, ऊ साझेदार हुँदै होइन। भारी कसलाई पर्यो भने यस्तो किसिमको रिपोर्ट लेख्ने, कम्पनीको त्यो कम्पनीको सेयर होल्डरलाई साझेदारी भनेर लेख्नु भनेको यो गलत हो नि त, कानुनको विपत्ति रिपोर्टमा राख्नुहुन्छ।
साझेदार रूपमा
यो यदि कम्पनी कानुनमा त्रुटि छ, कम्पनी कानुन अहिले संसारमा सेयर धनी र कम्पनी फरक हुन्, दायित्व हुँदैन, हामीलाई चित्त बुझेन भने ऐन संशोधन गरौँ, संसारभर संशोधन भएको छैन, यस्तो अनलिमिटेड लाइबिलिटी भएको कम्पनी हटाइदिउँ, अनलिमिटेड लाइबिलिटी। त्यसैले साझेदार र कम्पनीमा फरक के छ भने साझेदारका सदस्यले को दायित्व त्यो व्यापार गर्दा उठेको दायित्वको अनलिमिटेड हुन्छ, कम्पनीमा बसेका सेयर होल्डरको दायित्व उनीहरूले हालेको सेयरसम्म लिमिटेड हुन्छ। त्यसैले कम्पनीलाई प्राइभेट लिमिटेड कम्पनी भनियो।
हो।
यो साझेदारमा लिमिटेड भनिँदैन, साझेदार फर्म मात्रै भन्छ। साझेदारमा प्रत्येक साझेदारको दायित्व अनलिमिटेड हुन्छ। त्यसैले यदि रवि लामिछानेले जीबी राईसित त्यो सुप्रिम सहकारीबाट पैसा ल्याउँदाखेरि साझेदार फर्म गठन गरेर ल्याएको भए र जीबीले ल्याएको भए पनि र हिनामिना गरेको रवि र छविलाल बुझेर जोडिन्थे, एउटाले गरेको दायित्व अर्कोमा सर्थ्यो, रविलाई सिधै आज ठगीमा जान सक्थ्यो। यदि साझेदार फर्म भएको भए। गोर्खा मिडिया नेटवर्क साझेदार फर्म होइन, यो चाहिँ प्राइभेट लिमिटेड कम्पनी हो।
त्यो त प्राइभेट कम्पनी हो, सेयर सदस्य लेख्नुपर्नेमा साझेदार भनेर लेखियो।
यो शब्द लेख्नु हेर्नु, त्यो त ठुलो ब्लन्डर हो नि। तपाईँ त्यहाँ पहाड भन्ने ठाउँमा समुद्र लेखाए जस्तो हो। पहाड भनेको डाँडा हो, समुद्र भनेको चाहिँ सम्पत्ति पानी जम्मा भएको ठाउँ। अनि एउटै अर्थ लाउँछ साझेदार भनेको कहिले पनि यो बोलीचालीको भाषामा त हो साझेदार, पार्टनरसिप मिलेको भन्ने हो, तर कानुनले त भन्दैन। र यस्तो समितिले त यत्र कानुनी सल्लाहकार होला नि, होइन छैन, कानुनको सल्लाह लिन सक्दैन, कर्पोरेट लयरसित सोध्न सक्दैन, यो शब्द राख्नुहुन्छ।
हो,
रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा साझेदार चाहिँ होइन, म 100% भन्न सक्छु। र मैले सेयर होल्डर सेयर सदस्य हो, सेयर सदस्य हुने बित्तिकै को दायित्व र साझेदार हुँदाको दायित्व आकाशमा पनि फरक छ।
हजुर, उहाँ सेयर सदस्य मात्रै हो, सेयर होल्डर मात्रै। यो समितिले किन यो साझेदार भन्ने शब्द राख्यो होला? तपाईँले भन्नुभयो त्यहाँ पनि कानुनका सल्लाहकारहरू थिए होलान्, यत्रो समिति बनेको, सहकारीको प्रतिवेदन आएको छ, यसमा रवि लामिछाने कोही पनि संलग्न हुनुहुन्न भनेर स्वयं प्रतिवेदनले भनिराखेको छ। फेरि यहाँ कम्पनीको नाममा चाहिँ रवि लामिछाने साझेदारको रूपमा भन्ने शब्द राखिएको छ, यो त ब्लन्डर मिस्टेक भयो भनेर तपाईँले भन्नु।
मिस्टेक ब्लन्डर पनि हो। यो शब्द राख्नु खै इन्टेन्सन छ कि I don't know है, म खालि व्याख्या यो साझेदार, त्यो साझेदार भन्ने शब्द राखेर यदि गोर्खा मिडिया नेटवर्क कम्पनी नभएर साझेदार हुँदो हो त के हुन्थ्यो है त परिणाम?
हजुर, हो, त्यो छ भन्ने चाहिँ कति देखिन्छ?
साझेदार हुँदाको परिणाम के हुन्छ र साझेदार नहुँदाको परिणाम के हुन्छ बताउँदैछु। साझेदार भएको भए यहाँ त के भने यो गोर्खा मिडिया नेटवर्कको यो वार्षिक प्रतिवेदन छ नि, अडिट रिपोर्ट, त्यसमा त के भनेको थियो भने रवि लामिछाने जुन दिनमा कम्पनीमा सेयर होल्डरको रूपबाट उनी जोइन भए त्यो मितिदेखि उनले सेयर होल्डर छोडेको मितिसम्म 18 महिना काम गर्दा उनको पैसा चाहिँ त्यो कम्पनीमा 18 करोड के अरे 24 करोड रुपियाँ मात्र आएको रहेछ, 24 करोड। र त्यो आएको पैसाले के भनियो त भन्दाखेरि ल्याउने चाहिँ जीबी राईले ल्याएको रहेछ, विभिन्न त्यो मिलेर जुन नक्कली खाता क्रिएट गरेर उसको नाम विभिन्न व्यक्तिको नामबाट सुप्रिम सहकारीको मेन मान्छे पनि जीबी राई रहेछ, उसले लिएर आयो।
हजुर हजुर
अनि ल्याएपछि उसले एउटा कागज दिएको रहेछ कम्पनीलाई, यो जो जो व्यक्तिबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आएको छ त्यो पैसा मेरो पैसा, मैले भनेर उनले जम्मा गरेका हुन्, यो मेरो पैसा हो, त्यसैले म यो कम्पनी यो आएको पैसालाई मैले कम्पनीलाई सर्ट टर्म लोनको रूपमा ऋणमा दिएको छु, त्यो ऋणको रूपमा त्यो रिपोर्टमा जनाइ पाऊँ भनेर उसले लेखेर दियो र सबै आएको थियो। त्यसपछि अडिट रिपोर्टमा कम्पनी रजिस्टरमा पेस हुँदाखेरि यी 24 करोड रुपियाँ चाहिँ सर्ट टर्म लोन कहाँबाट आएको? जीबी राई। अब जीबी राईले आएर दिएको लोनमा त्यो कम्पनीमा आएर हिनामिना या चलायो भने त रवि लामिछाने या त्यहाँ अरू सञ्चालकहरूलाई कारबाही गर्नु मिलेन। अनि साझेदारी भन्ने शब्द राख्यो भने कारबाही गर्नु पाइयो।
हजुर,
साझेदारी भनेको अनलिमिटेड हुन्छ, एउटा साझेदारीले गरेको काम अर्को साझेदारी
अनि त्यही कारणले राखिएको हो कि भन्ने शङ्का त देखिन्छ।
हो कि भन्ने शङ्का मलाई त्यस्तो त नमानौँ। उहाँहरूले मिस्टेक हल्लुङ यसले के भने त्यस्तो इन्टेन्सन, त्यत्रो म संसदका उच्च स्तरीय मान्छेले त्यस्तो इन्टेन्सनले काम गर्यो भन्दिनँ, उहाँहरूले नबुझेर चाहिँ काम गरेको हो, इन्टेन्सन होइन। तर यो शब्दले के देखियो भने चाहिँ उहाँलाई नबुझेर राखेको, उहाँले इन्टेन्सन होइन कि साझेदार भयो त कारवाही होला भने इन्टेन्सन कारवाही गरियोस्, म नछुट किन कम्पनीमा पैसा आएको छ, किन त्यो पैसा आयो भने पनि हिनामिना गर्नु त अन्तिम त सहकारीकै पैसा हो नि, इनोसेन्ट व्यक्तिकै पैसा पऱ्यो भने त खायो भन्ने जुन अर्थमा सोचेर राखेको होलान्, तर कानुनले त्यो भन्दैन। मैले केवल कानुनको कुरा भनेको हुनाले यस्तो शब्द राखेको हुनाले एकातिर रवि लामिछाने सहकारीदेखि कम्पनीमा आउँदासम्म कहीँ पनि संलग्न छैन, उनको संलग्नता चाहिँ जीबी राईले ऋणको रूपमा लिएर आएको पैसा छ र उसले ऋणको रूपबाट चाहिँ सर्ट टर्म ऋणको रूपमा गोर्खा मिडियाले दियो, तर पैसा कहाँको भन्दा गोर्खा के अरे जो सहकारी सुप्रिम सहकारी होला, अर्को पनि होला।
हजुर।
त्यसैले मैले के भने एजेन्ट रवि लामिछाने अरू मुद्दामा छानबिन गरेर मैले के भनेको छैन। मैले आज रवि भन्ने शब्दलाई किन हटाउन चाहेँ भने यो घटनामा रविलाई हटाइदिनु, तपाईँको भाइ या तपाईँको बहिनी रविलाई छोडेर यदि तपाईँको भाइ बहिनी श्रीमती कोही यस्तै घटनामा पऱ्यो भने तपाईँ यसलाई के भनेर हेर्नुहुन्छ?
हजुर। हजुर।
सहकारी ठग्यो भन्नुहुन्छ कि मेरो चाहिँ भाइ भतिजालाई फसायो भन्ने हेर्नुहुन्छ? ल भन्नु, यति मात्रै हो।
हो,
हेर्नु, अब मैले रवि लामिछाने त ह्यापेन टु बी रवि लामिछानेको कारणले गर्दा मैले पनि यति हेर्ने मौका पाएँ, सबैले बुझ्ने मौका पाएँ। आज रवि लामिछाने हटाएर राम भन्ने व्यक्तिले सुप्रिम सहकारीमा राम भन्ने व्यक्ति गोर्खा मिडियाको सञ्चालक रहेछ रवि लामिछाने जस्तै, तर उसले चाहिँ सहकारीबाट पैसा ल्याएको रहेनछ। अनि यही जीबी राईले ल्याएको थियो र राम भन्ने व्यक्ति चाहिँ
त्यो काम गर्नको लागि आइपुग्यो,
प्रबन्ध निर्देश छ भने त्यो राम दोषी मान्ने कि नमान्ने, यति कुरा।
नमान्नु पर्ने देखियो।
यो मैले भनेको होइन, कम्पनी कानुनको दफा 95, कम्पनी कानुनको दफा 99ले यहाँ कारवाही हुँदैन र त्यो साथसाथै यो रिपोर्टको शब्द भनेको हुनाले त्यसै हुनाले अब यसमा धेरै कुरा गरेँ मैले।
हजुर।
यति भन्दै गर्दा रवि लामिछानेको बारेमा बोल्यो, मलाई धेरै मान्छेलाई आरोप लागिसक्यो, कति बोलेछ त्यही कुरा कति दोहोऱ्याएको छन् भन्ने कमेन्ट पनि आएको छ, तर दोहोऱ्याउने होइन, सत्य तथ्य चाहिँ अझै साना साना भुइँ गाउँ गाउँ जमिन जमिनको मान्छेले बुझौँ भनेर मैले आउट अफ वे गएर नै बोल्दैछु र मलाई धेरै कमेन्ट आएको छ। यस्ता कुराहरू सहज र बुझ्ने तरिकाबाट तपाईँले बुझाइदिनु होला भनेको हुनाले मैले आज तपाईँसित अस्ति भने मैले
हो, अनि तपाईँले अगाडि पनि धेरै कुरा प्रश्न पारिदिनु भएको थियो हामीलाई, त्यो भएर फेरि आज तपाईँसँग अन्तर्वार्ता गर्नको लागि हामी आएका हौँ कि रवि लामिछानेलाई सहकारीको जुन छानबिन समिति बन्यो, प्रतिवेदन आयो, प्रतिवेदनले सहकारी ठग होइन भनेर प्रश्न लेखेको हामीले पायौँ र गोर्खा मिडिया नेटवर्कमा चाहिँ साझेदारको रूपमा भनेर यो शब्द किन हालियो भन्नेमा पनि अलिकति शङ्का जन्मायो।
धेरै इम्पोर्टेन्ट साझेदारी भन्ने उसले सेयर होल्डर भन्नु पर्थ्यो, साझेदारी मिस्टेक मानौँ देखिन, तर मिस्टेक माने त यसले के देखियो भन्दा त्यो यो देखियो कसलाई यो मलाई मिस्टेक कसरी हुन्छ?
हो सेरो, तर यो मिस्टेकले त उहाँलाई गाह्रो पर्ने देखियो नि,
समितिले साझेदारी भन्दैन साझेदारी हुने हो र रवि लामिछाने दोषी हुने साझेदार हुन यहाँ शब्द लेखेर साझेदार हुने होइन, उहाँले साझेदारी फर्म चाहिँ साझेदारी फर्म वाणिज्य विभागमा दर्ता हुनु पर्यो।
त्यो पुष्टि हुनु पर्यो
यो फर्म त हुँदै होइन नि, मैले कम्पनीको रजिस्टरै छ, सबैले भनेको Gorkha media network private limited company भनिसकेर दर्ता भइसक्यो, कम्पनी रेजिस्टरमा गइसकेपछि अब साझेदार हो भने बोलिराख्नुपर्छ, हलेदो हो भनेपछि कोट्याइराख्नुपर्छ र त्यो जान्नलाई सिधै हो। कम्पनी हो भने साझेदार हो कि प्राइभेट फर्म भने त त्यो त यसले के देखायो भने जसरी हुन्छ रवि लामिछाने जसरी पनि तान्ने काम होस् भन्ने पो देखियो, त्यति मात्रै जस्तो लाग्छ।
भन्ने हिसाबको देखियो।
न त मैले इन्टेन्सन नभनौँ है, म फेरि एउटा कानुनको विद्यार्थी भएको र प्रोफेसर अफ ल भएको नाताले त्यत्रो संशोधन होइन, मिस्टेक पनि भएको होला या उहाँहरूले बुझ्नलाई कम गरेको होला। नेपालमा यति भन्दै गर्दा उहाँले देखाउनु भयो कमर्सियल ल, कर्पोरेट वाणिज्य कानुनमा चाहिँ विज्ञता या त धेरै छैन, अरू धेरै विज्ञ भएको मान्छे देखिन चाहँदैन। विज्ञता नभएको भने मभन्दा धेरै राम्रा जान्नेहरू कानुनविदहरू छन्, उनीहरू पब्लिकली देख्न नखोजेको होला, आवश्यक नठाने होला।
हजुर
म चाहिँ पब्लिकली आएर त्यो विज्ञ त्यो कानुन वाणिज्य कानुनको प्रस्तुत बोलिदिउँ र मैले 65 वर्ष पुगेँ, यो समाजमा नाम पैसा हुने आफूलाई पुग्ने जति पैसा आफूलाई सुन्ने सुविधा सहुलियत पाएको हुनाले कति यो समाजबाट म त लिउँ, मेरो पनि त समाजमा दिने कर्तव्य छ भनेर आफूले जाने बुझेका कुरा एउटा विद्यार्थीको हैसियतले या बुझोस् भनेर तपाईँका श्रोतालाई बुझाउनु मात्रै खोजेको।
हजुर
किनभने सहकारी एउटा ठुलो समस्या छ, सबैले बुझ्न जरुरी छ।
हजुर।
भोलि यही सहकारीलाई सही तरिकाले सम्बोधन गरिनु भने राजनैतिक परिवर्तनको बहाना आधार पनि यही सहकारीको समस्या हुनसक्छ, त्यो त मैले देखेँ।
ए, सहकारीको यो प्रकरणले राजनैतिक रूपमा चाहिँ ठुलो मुद्दा बन्न सक्छ।
किन छ भने किन भन्न सक्छ भने खरबौँ रुपियाँ सोधा साझा जनताको फसेको छ, त्यो पैसामा सहकारीमा पैसा राख्ने खालि गरिब मात्रै छैन, करोडौँ करोडौँ 20 करोड 25 करोड पैसा भएका मान्छे पनि राखेका छन्, जसले ब्याङ्कमा पैसा राख्न सकेनन्, जहाँ स्रोत देखाउन गाह्रो भयो र जहाँ ब्याज कमाउँछ ब्याङ्कमा र ब्याङ्कमा पैसा राख्दा विभिन्न किसिमको डिस्क्लोजर सूचना दिनुपर्छ। त्यस्तो सूचना चाहिँ सहकारीले दिनु नपर्ने हुनाले ब्याज पनि बढी आउने, स्रोत पनि देखाउनु नपर्ने र आफूलाई भनेको बेला पैसा आउने हुनाले राखेका छन् र राख्न पनि सहिलो लुकाएर। तर अबको दिनमा त्यो छानबिन गर भन्ने कुरामा खालि कारवाही गर्ने एउटा पाटोला त भयो, अब असुल उपर गरौँ, कसको पैसा डुबेको छ, कसरी डुबेको छ, कति डुबेको छ, को को खाताहरू भनेर हेर्दै जाँदा त भोलि एउटा मान्छेले 15 करोड रुपियाँ कुनै सहकारीमा राखेको छ भने त ठुलै पैसा हो।
हजुर हजुर
सहकारीको असुल त सरकारले लाग्छ, तर ट्याक्स विभागको त आँखा त खुल्छ नि, पैसा त 15 करोड आयो, आयो कहाँबाट, स्रोत कसरी त्यो गयो, ए तपाईँको स्रोत छ, तपाईँले कसरी ल्याउनु सोध्छ नि त्यति, ए तपाईँले यो 15 करोड त ल्याउनु भयो, व्यापारबाट ल्याउनु भएको हो, व्यापार गरेर ल्याउनु भएको हो या पेन्सनबाट ल्याउनु भएको, कसरी आयो यसो भनिदिनुहोस् भनेर सोध्नु भयो नि त। जब उहाँले स्रोत देखाउन सक्नुहुन्न, आयकर ऐन, नेपालको आयकर ऐन के भने कुनै व्यक्तिको नाममा कुनै पैसा छ भने उसले स्रोत देखाउनुपर्छ। स्रोत देखाउनु पर्ने भने उसले कर नतिरेर राखेको सम्पत्ति हो भने कर तिर्ने दायित्व त सिर्जना भयो। त्यो दिन जुन दिन सहकारीमा पैसा जम्मा 15 करोड जम्मा गरेको छ त्यो दिनदेखि 36 देखि 39% व्यक्तिगत कर लाग्छ, ल्याउ भन्न सक्छ।
हजुर
यस्ता 50-60वटा करदातासित करमा पैसा उठायो भने त सानातिना चाहिँ पीडितलाई पनि दिन सकिन्छ नि।
हजुर
त्यसैले आज जनताले के भन्यो, असुल उपर हुन नसक्ने होइन, असुल गर्ने धेरै प्रक्रिया छन्, तर सरकार असुल उपर त्यति उद्धत छैन, त्यति ध्यान दिएको छैन र खालि थुनामा थुनेर मात्रै चाहिँ गर्नेमा ध्यान उद्धत थियो। त्यसमा पनि हिनामिना गर्ने 2 करोड 2 अरब 4 अरब गर्ने व्यक्तिगत व्यक्तिहरू छन्, त्यहाँ पनि गएको छ। राजनीतिक व्यक्ति जो छ भने 2 करोड 10 करोड भए पनि त्यसमा पनि फोकस भएको छ। राजनीतिक व्यक्ति छुट्नुहुन्छ भने होइन, गरे कारोबार गरेर राम्रो छ।
हजुर
म कति पनि भन्छु भने अहिले चाहिँ गुरुङजीलाई, धनराज गुरुङलाई गऱ्यो भने कति राम्रो, अनुसन्धान उहाँ भागुन पनि भएको छैन, अनुसन्धान भइरहेको छ।
हो हो। यो कागजी बयान भनेको चाहिँ के रहेछ? उहाँलाई त कागजी बयान मात्रै गरिन्
अनि कागजी बयान भनेको हिरासतमा नराखिकन प्रहरीमा बोलाएर गरिने कागजलाई कागजी बयान भनिन्छ।
हो, यसैमा अहिले चर्चा भएको छ कि उहाँलाई कागजी बयान लिएर छोड्ने, रवि लामिछानेलाई चाहिँ प्रतिवेदनले पनि सहकारी ठग भनिराखेका छैन, सँगै साझेदारको रूपमा भन्ने शब्द पनि एउटा समितिबाट यत्रो चाहिँ कानुनी विज्ञहरू भएर बनाएको समितिबाट यस्तो शब्द आइराखेको छ जोडेर, अनि यता चाहिँ आफ्ना नेताहरूलाई चाहिँ कागजी बयानबाट चाहिँ भिआइपीहरूलाई उम्काउने काम भयो।
अनुसन्धान गरेर
यस्तो कागजी बयानमा बाबुराम भट्टराईलाई कागजी बयान भएको छ, लीलामणि पौडेललाई कागजी बयान भएको छ। यिनी आफ्ना मान्छेहरूलाई कागजी बयानबाट उम्काउने यो खेल हो। कागजी बयान भनेकै चोख्याउनको लागि यो बयान लिन्छ भन्ने चर्चा पनि हामीले सुन्यौँ। के हो खास तपाईँले बुझ्नु भएको छ नि कागजी बयान के हुन्छ यो अनुसन्धान?
अब त्यो त मैले चाहिँ बोल्नुपर्दा त सबैले त्यो भन्छन्, केही कुरा सत्यता पनि होला, तर म कानुनको विद्यार्थी, मैले निष्पक्ष भएर बोलेको हुनाले भन्दाखेरि चाहिँ म त्यसलाई चोख्याउनु त भनिनँ।
निष्पक्ष भनिदिनुहोस् न।
सरसर्ती रूपबाट अनुसन्धान सुरु हुनुभन्दा पहिले अनुसन्धानै गर्नुपर्छ कि छैन भन्ने कुरा कागजी बयानले हेऱ्यो। सबै कुरामा प्रहरी जानैपर्छ जरुरी छैन नि। कुनै मुद्दा चल्दाखेरि या कुनै अनुसन्धान गर्दा यो पक्कै केही न केही बलियो आधार नभइकन समय र पैसाको वेस्ट नगरौँ। सरकार या प्रहरीको त पैसा र समय पनि छ नि त। एउटा अनावश्यक जुन सरस्वती प्रिमा फेसी रूपमा हेर्दा चल्नै नसक्ने मुद्दामा चाहिँ प्रमाण छैन भने त्यसलाई किन अनुसन्धान गरेर हिरासतमा लिने भनेर कागजी बयान गर्छ। अरू प्रहरी बयान भनेको चाहिँ अनुसन्धान गर्नुको लागि चाहिँ यो जाहेरी पर्यो, जाहेरी अनुसार अगाडि बढ्दै जाँदाखेरि जाहेरी यसमा चाहिँ के छ भने कागजी बयान के होला भने मलाई लाग्छ धनराज गुरुङको विरुद्धमै व्यक्तिगत जाहेरी नपरेको होला, यो रिपोर्टले चाहिँ छानबिन गर्नु भनेको हुनाले पहिला बोलाएर कागजी रिपोर्ट गरेको होला। त्यसै हुनाले त्यो गरेको राम्रो छ। अब ऋषिकेश पनि
रवि लामिछानेलाई पनि कागजी बयान गर्न सकिन्थेन?
त्योभन्दा ठुलो कुरा भइसक्यो। यसले त यो रिपोर्ट त कारवाही गर्ने चाहिँ नभए पनि प्रमाण हो नि। यो रिपोर्ट त कुनै प्रहरीले गरेको बयानको पनि त प्रमाण हो, केही होइन। प्रहरीको बयान त प्रमाण नै हो, त्यो कारवाही त्योभन्दा ठुलो एउटा प्रहरीले गरेको कागजबाट पुष्टि हुने तथ्य र सहकारी पीडित उच्च स्तरीय छानबिन समितिले गर्ने पुष्टि माथि होइन। यसले त रवि लामिछाने थुनामा राखेर अनुसन्धान गर्नु परेको कुरै देखिँदैन, किनभने रवि लामिछाने सहकारीमा इन्भल्भ छैनन्। उनको अनुसन्धान गर्नेको त कम्पनी, उसले पनि भन्यो कम्पनीमा आएको पैसा रकमकोमा अनुसन्धान गर्न पाइन्छ र रिपोर्टले पनि भनेको कम्पनीमा आएको रकमको हकमा प्रचलित कानुन अनुसार हेर्नु पर्यो।
हजुर
अब रह्यो कम्पनी कानुन अनुसार अनुसन्धान गर्ने कुरा त विवाद रहेन, तपाईँ पनि विवाद रहेन। समितिले भन्यो रवि लामिछाने पनि कम्पनी कानुन अनुसार म अनुसन्धानमा म जे गर्दा पनि तयार छु भनेका छन्।
हो,
अब कम्पनी कानुन हेरौँ त। अब सहकारी ठगीमा हुने अनुसन्धानको प्रकृति र कम्पनी कानुनमा के रहेछ फरक हो।
यो कम्पनी कानुन।
सहकारी अनुसार गरिने अनुसन्धान भनेको यसलाई फौजदारी कानुन अनुसार अनुसूची 1मा रहेको फौजदारी मुद्दा भनिन्छ।
हजुर
अनुसूची 1 र 2 फौजदारी कार्यविधि संहिताको मा चाहिँ अनुसूची 1मा र 2मा भएको मुद्दामा अनुसन्धान छानबिन गर्ने कुरा प्रहरीले गर्छ। त्यो अनुसन्धान छानबिन गर्दा थुनामा नराखिकन बयान गरेर पनि लिन सकिन्छ या थुनामा राखेर पनि अदालतको अनुमतिले थुनामा राखेर पनि बयान गराउन सकिन्छ, हिरासतमा राखेर। तर कम्पनीको हिनामिना भएको विषयमा, कम्पनीको चाहिँ गरेको विषयमा यो अनुसूची 1 फौजदारी कानुनको अनुसन्धान हुँदैन।
हजुर
यसमा कम्पनी लले गरेको प्रक्रिया अनुसार नै अनुसन्धान हुन्छ। कम्पनी लमा दुई तरिकाबाट सेयर होल्डरले, सेयर धनीले कम्पनीमा आएको सम्पत्ति सेयर धनीले या सञ्चालकले कम्पनीको हिनामिना गरेर आफूलाई फाइदा, कम्पनीलाई हानि नोक्सानी गर्ने यदि कारबाही गरेर नोक्सानी पुर्याएको रहेछ भने त्यस्ता सेयर होल्डर वा सञ्चालकलाई कारबाही दुई तरिकाबाट चल्छ। एउटा सञ्चालक आफूले निवेदन दिएर उच्च अदालतमा निवेदन हालेर, अर्को यो कम्पनीलाई व्यवस्थापन सुपरभिजन गर्ने कम्पनी रजिस्ट्रारको अफिस त्यसले गर्न सक्छ। यो कम्पनीको हिनामिना सेयर होल्डर गर्ने कारबाहीमा प्रहरी इन्भल्भ हुँदैन। प्रहरीले रविजीलाई कम्पनीमा अनुसन्धान बयान लिए पनि अनुसन्धान चाहिँ सरकारी ठगीमा गरेको हुनाले थुनामा राख्न पाइयो नि त।
हजुर
त्यसैले यसमा सहकारीमा थुनामा उहाँ संलग्न छैन भने रिपोर्ट दिँदा दिँदै पनि उहाँलाई थुना राख्नलाई चाहिँ कम्पनी ऐन अनुसार मिलेन, सहकारी ऐन अनुसार चाहिँ थुनामा राख्नुपर्छ भने फेरि हामी अनुसन्धान गर्दैछौँ भनेर बाई the way यसले लेख्यो भन्दैमा अनुसन्धान गर्न नपाउने त होइन नि कुराले।
हो हजुर हजुर
तर यसले चाहिँ स्पष्ट देखाउँछ यसको, किनभने यो राजनीतिक पनि हो, संसदीय हो, यसले चाहिँ थुनामा राख्नुपर्छ भन्ने देखाउँदैन।
प्रष्टसँग
बाहिर धरोटीमा राखेर पनि बयान गर्न सकिन्थ्यो
हो। तपाईँले भन्नुभएको थियो मसँग तारेकमा राखेर पनि अनुसन्धान गर्न सकिने विषय हो।
पनि छैन।
रवि लामिछाने भाग्ने मान्छे होइनन्, एउटा पूर्व गृहमन्त्री भइसकेको मान्छे हुन्, तपाईँले मसँग भन्नुभएको थियो कुरा।
तर हो त्यही हो। त्यसो अब गरिहाल्यो भने अहिले चाहिँ के गर्यो भने अब थुनामा राख्दै के पर्यो भने अनि सहकारीमा फेरि अनुसन्धान गरे। अब अनुसन्धानै गर्न नपाउने भन्ने छैन।
हजुर
यो रिपोर्टको हैसियत त यो रिपोर्ट दिएको हुनाले अब अनुसन्धानै गर्न पाइँदैन भनेर त फौजदारी कानुनमा लेखेको छैन। तर कहिले कहिले कानुनको चाहिँ कार्यान्वयनमा इमान्दारिता कति छ छैन भन्ने कुरा म भन्दिनँ, त्यो तपाईँको श्रोताले जान्ने कुरा मात्रै हो।
हजुर हजुर। तर उहाँमाथि त हेर्नुहोस् त, कास्कीबाट पक्राउ पुर्जी जारी भयो, कास्कीमा त्यत्रो समय राखियो, 13 दिनको म्याद थप गरियो, फेरि उहाँलाई 13 दिन म्याद थपेर फेरि रूपन्देही पुर्याइयो, रूपन्देहीमा पनि 74वटा प्रश्न गरियो भन्ने कुरा आएको छ। उहाँ बयानमै रहनुभयो त्यत्रो लामो समय, फेरि अहिले यता कास्कीबाट नभएर अलिकति काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी, अलिकति बढी प्रतिशोध भयो कि भनेर उहाँहरूका कार्यकर्ताहरूले भनिराख्नु भएको छ। धेरैले पनि विश्लेषकले पनि मसँग भन्नुभएको छ। तपाईँले के देख्नु भएको छ यो सबै घटनाक्रम हेर्दा?
मलाई तपाईँमा को मुखमा भएको शब्द मैले बोलिदियोस् भनेर नचाहनुहोस्।
हजुर
यो कुरा मैले पनि भन्दिनँ। म के कुरा भने म कानुनको एउटा आज मैले जति पनि बोलेको छु हेर्नुहोस् महेशजी, मलाई धेरै गाली पनि गरेका छन्, एप्रिसिएट गरेका छन्।
हजुर
मैले खालि कानुनको तर्फ मात्र बाँधिएर बोलेको छु कि, र कानुनको तथ्य बुझेपछि एटलिस्ट तपाईँका श्रोताले यो रवि लामिछानेको कुन हकसम्म भने सहकारी ठगीको हकसम्म है, अरू सम्पत्ति शुद्धिकरण अरू कुरा मैले भन्नु छैन।
हजुर
अहिले आज भर्खर तपाईँले भन्नुभयो हुन्डीका कुरा होलान्, त्यहाँ चाहिँ पैसा चाहिँ ठुलो पैसा चाहिँ जम्मा गरेका कुरा होलान्, त्यो मेरो सब मैले त्यो प्रमाण बुझे पनि छैन, हेर्ने पनि कुरा होइन।
हजुर हो हो त्यो भेटियो भन्ने छ।
म उहाँको लयर नभएको हुनाले म जम्मै कुरा जानु पर्ने। म आज सब सम्पत्ति ठगिएको कुरामा अब त उहाँलाई चाहिँ चार चारचोटि पाँच पाँचचोटि म्याद थप्नुपर्ने कारण के छ, राजनीतिक प्रतिशोध हो कि होइन भन्ने कुरामा म बोलिनँ। म के भन्छु भने जे जति भए पनि त्यो तपाईँ व्याख्या गर्नुहोस्, तर उनलाई कानुनको प्रक्रिया अपनाएर हिरासतमा राखिएको छ।
हजुर
प्रत्येकचोटि उनलाई म्याद थप गर्दा वा थुनुवा पूर्जा दिँदा अदालतको अनुमति लिएर र चाहिँ यो दिएको छ। तर त्यति भन्दै गर्दा म किन भन्न चाहन्छु भने म आजको दिनमा प्रहरीको निष्पक्ष अनुसन्धानमा शङ्का उब्जिने त्यसको चाहिँ आस्था डगमगाउने पनि कुरा गर्दिनँ। म नेपालको अदालतको स्वतन्त्रता, यसको सक्षमता र यसको चाहिँ विवेक र यो न्याय गर्नु बसेको यो निकायले गलत या प्रतिशोध या बायसनेस गरेर त्यस्तो थुनाको पुँजी दिएको हो भन्ने अनुमान पनि म गर्दिनँ।
हजुर
मेरो पूर्ण विश्वास छ अदालत फेरि बाई the way आजको दिनसम्म अदालतको पर्मिसनलाई थुने पनि अदालती प्रक्रिया चाहिँ होइन है, यो अहिलेसम्म अदालतमा छिरेको छैन।
हजुर
आजको दिनसम्म यो प्रहरीको अनुसन्धान छ। त्यसैले यसलाई सबजुडिस नभनिएको। सबजुडिस भनेको अदालत अनुसन्धान गर्यो, प्रहरीले अनुसन्धान गरी प्रमाण जुटाउँछ, आजको दिनमा प्रमाण जुटाएर प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदनमा मुद्दा चलाउने कि नचलाउने भनेर सबै प्रमाण दिन्छ।
हजुर।
त्यो राखिसकेपछि सरकारी वकिलले फेरि त्यसलाई रिभ्यू गर्छ। सरकारी कार्यालय वकिलको कार्यालयले मुद्दा चलाउने कि नचलाउने, चलाउनु पर्यो भने प्रमाण छैन, कुन कानुन ऐन अनुसार हो। त दुईवटा चिज हुनसक्छ। एउटा यो प्रतिवेदन त्यसपछि मुद्दा लाग्न पनि सक्छ, मुद्दा नलाग्न पनि सक्छ, वा मुद्दा हाम्रो क्षेत्रमा भित्रको होइन, कम्पनीहरू चाहिँ कार्य चाहिँ ऐन अनुसार नै यसको अनुसन्धान गर्नुपर्छ, हामीले हेर्नु मिल्दैन भनेर तिनवटा कुरा चाहिँ सरकारी वकिलले गर्न सक्छ।
हजुर।
त्यसैले आजको दिनसम्म एकैचोटि थुना हुँदैमा यो अपराधी हो चोर हो भनी पनि अनुमान नगरौँ र त्यो चाहिँ खालि अनुसन्धान गरेको छ। मलाई लाग्छ अब धेरै दिन लाग्दैन, रविजीलाई केही दिनमै नै अदालतमा पेस हुने या मुद्दा चलाउने नचलाउने कुरा चाहिँ सरकारले गर्ला जहाँ तक छ। तर यति भन्दै गर्दा मेरो व्यक्तिगत है, म बाइस नगरेर दुईवटा तिनवटा अनुसन्धानमा सरकारी ठगीमा जब रवि लामिछानेको कुनै कागज पनि देखिँदैन, कुनै चेक पनि देखिँदैन, कुनै साइन देखिँदैन भने अब आउने अर्को सरकारी ठगीमा चाहिँ के भने प्रिमासी फेसबुकमा थुनैमा राख्नु पर्दैन भने पनि देखियो नि।
हजुर। हजुर।
दुईवटा अनुसन्धान गरेर देखेन भने तेस्रोमा त नहोला, अरू पनि भागी जाने होइन भनेर तारिखमा राखिदिए पनि के हुनसक्छ।
हजुर।
तर होइन अब गरेर अब कानुनका त नौ सिंह हुन्छन्, सरकार जहिले माथि हुन्छ। यसले के देखिन्छ भने सरकार र व्यक्तिको अगाडि जहिले पनि सरकार शक्तिशाली हुन्छ, ऊ पावरफुल हुन्छ। व्यक्तिले त लड्नै सक्दैन, व्यक्तिले सरकारसित कहिले लड्न सक्दैन। त्यसैले हामी जहिले पनि स्वतन्त्र न्यायपालिका भनेका हौँ। कहिलेकाहीँ कानुनको त प्रयोग गर्छ, तर कानुनको प्रयोग उचित अनि अनुचित रूपबाट कुनै व्यक्तिलाई दबाउने हिसाबले या कानुनी जन्जाल देखाएर उसलाई बदला लिने छ भने अदालतको सहाराबाट व्यक्ति बेच्ने हो। त्यसै हुनाले यसलाई चाहिँ यस सन्दर्भमा चाहिँ अब धेरै समय सरकारले नलियोस्, अनुसन्धानको प्रक्रियालाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर मुद्दा हाल्न पर्ने भए हालोस् र हालेपछि अदालतको क्षेत्राधिकारमा जान्छ अनि अदालत त्यो मुद्दामा रविजीलाई थुनामा राखेर अनुसन्धान गर्ने कि तारिखमा राखेर दिने गर्ने भन्ने कुरा त अदालतले निर्णय गर्छ।
हजुर।
तर यति भन्दै गर्दा एउटा कुरा महेशजीलाई के सम्झाउन चाहेँ भने यो अहिले सहकारी ठगीमा गरेको अनुसन्धानलाई फिनान्सियल क्राइम, आर्थिक अपराध भनिन्छ।
हजुर। हजुर। हजुर।
आर्थिक अपराधमा दुईवटा चिज छ।
हजुर।
आर्थिक अपराधमा मिलापत्र पनि हुनसक्छ। ठगिने व्यक्ति र ठगिएको भन्ने व्यक्तिले ल पैसा दिन्छु र लिन्छु मिलापत्र गर्यो भने ठगी मुद्दा चलेर मिलापत्र दिएर मिला गरेर ठगी मुद्दालाई खारेज पनि गर्न सकिन्छ। अर्को मिलापत्र भएन मुद्दै अदालतमा चल्ने भयो भने पनि अदालत, सर्वोच्च अदालतको एउटा के निर्णय, पुराना निर्णय छ भने ठगी फाइनेन्सियल अपराधमा यदि धरौटी दिन्छ भने धरौटीमा राख्ने, सामान्यतया धरौटीमा राखेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने सर्वमान्य परिपाटी नियम र 99% ठगी मुद्दामा प्रतिवादीले चाहिँ धरौटीमा चाहिँ तारिखमा बसेर नै या धरौटीमा बसेर नै मुद्दाको पूर्वपक्ष गर्ने पाएको हुनाले रविजीलाई मुद्दा दायर भयो भने मलाई निश्चित उहाँले धरौटीमा रहेर मुद्दा त पूर्वपक्ष गर्नु तर बाहिर आउन सक्ने ठाउँ पनि छ।
हजुर। हजुर। भनेपछि अब उहाँको यो अनुसन्धानको प्रक्रिया चाहिँ चाँडो होस्, न्याय निरूपण के होस्, दोषी निर्दोष चाहिँ चाँडो चाहिँ यो फैसला होस् भन्ने एउटा चाहना राख्ने कुरासँगै रह्यो भने अर्को भनेको चाहिँ उहाँलाई तारिकमा पनि अथवा अनुसन्धानमा पनि राखेर उहाँलाई चाहिँ धरोटीमा पनि अनुसन्धान गर्न सकिन्छ हैन?
अब के कुरा देख्यो, तिनवटा चारवटा मुद्दा मात्र गर्नुभएको छ, भोलि भाग्नै सक्छ भन्ने कुरा भएन। अब भाग्न सक्ने छ भने एकदमै हो, आज रवि लामिछानेलाई यति अनुसन्धान गरेर भोलि छोड्यो भने भागेर बेपत्ता होलान् भन्ने सरकारले पुष्टि गर्छ भने त त्यो त न्यायिक विवेकको कुरा, न्यायाधीशले उनलाई थुनामा राख्नु सकिन्छ।
हजुर।
तर मुद्दालाई चाँडोभन्दा चाँडो गऱ्यो भने के हुन्छ भने एउटा मुद्दा हालेर अर्को मुद्दा चाहिँ अनुसन्धान गर्दा रोकिँदैन नि त। उनलाई राख्यो, अदालतले हेरेर धरोटीमा छोड्ला, तारिखमा राख्ला, अनि अर्को मुद्दा पनि त अनुसन्धान गरे हुन्छ नि त।
हजुर।
एउटा मुद्दा चलेपछि अर्को मुद्दा अनुसन्धान गर्न पाइँदैन भन्ने होइन। एउटा मुद्दा चलाइसकेपछि फेरि पूरक अभियोग पनि ल्याउनु पाइन्छ। हेर्नु न, हामी चलन सामान्यतया एकचोटि जाहेरी राखेपछि त मुद्दा चल्छ, मुद्दा चले त्यो त्यही नै कारोबार अन्तिम हो त होइन रहेछ नि। अहिले रविजीलाई ल्याएको त पूरक निवेदन हो, पूरक अभियोग पत्र हो या पूरक जाहेरी हो। पूरक जाहेरी भने हिजोको जाहेरीमा केही मान्छेले हामीले दोषी देखायौँ, यहाँ रविजी पनि त्यहाँ दोषी हुने सम्भावना छ, उहाँलाई पनि अनुसन्धान गरिपाउँ भनेर पूरक जाहेरी पत्र गरेको हुनाले यो अनुसन्धान पनि पूरक हो।
हजुर।
पूरक अनुसन्धान यो अहिले पनि गरेको छ, भोलि पनि हुनसक्छ। प्रक्रियागत रूपबाट जाने हो, अनुसन्धान जाने हो र थुन्ने मात्रै मकसद होइन, रियल रूपबाट अनुसन्धान गरेर तथ्य सत्य राखेर मुद्दा दायर गर्ने हो भन्यो भने यो थुनेको कुरा त्यति ठुलो महत्त्व नहोला जस्तो लाग्छ मलाई।
हजुर। अब अन्तिममा चाहिँ गान्धीज्यू कि यो घटना प्रकरण हेर्दाखेरिमा नेपालको राजनीतिमा अलिकति प्रतिशोधको राजनीतिको सुरुवात भयो कि रवि लामिछानेको सहकारी प्रकरणले भनेर पनि धेरै मानिसहरूले चर्चा गरेको हामी सुन्छौँ। तपाईँले के भन्नुहुन्छ?
अब मैले विनम्र धेरै अस्ति नैदेखि नै भनेको छु, यो जे जति भए नि अनुसन्धानको रूपमा रहोस्, प्रतिशोधको रूपमा नजाओस् भनेको छ।
न्यायालय एउटा पाटो छ,
र आजको दिनमा रवि लामिछानेले छानबिन गर्यो सबै क्षेत्रमा, आज सरकारी ठगीमा, सम्पत्ति शुद्धिकरणमा,
सम्पत्ति शुद्धि, अनि आएर हुन्डीसम्म कुरा।
सङ्गठित हुन्डी सम्बन्धमा, यो भनेको एकदमै राम्रो गहन अनुसन्धान गरेको, डिटेल अनुसन्धान गरेको।
हजुर
तर यो यदि साँच्चै नै यो रियल रूपबाट अपराध अन्त गर्नको लागि, भ्रष्टाचार न्यूनीकरण गर्नको लागि, सुशासन ल्याउनको लागि गरेको हो भने त राम्रो नि त। आज रवि लामिछाने अब सबै पोलिटिकल पार्टीको यत्तिकै अनुसन्धान गर्यो भने अरूको के होला? अब त अरू पोलिटिकल पार्टीको म त यसलाई एउटा सुशासनको लागि र हाम्रा नेता केपी शर्मा ओलीजी भयो, शेरबहादुरजीहरू कस्तो यस्तो भ्रष्टाचारमा चाहिँ न्यून शून्य सहनशीलता चाहिँ कति बोल्नुहुन्छ। मलाई लाग्छ उहाँहरूले अब सबै नेताको एउटा के गर्नुपर्ने, अब सबै मन्त्रीहरूले आफ्नो सम्पत्ति, सबै पार्लियामेन्टहरूले तिम्रो हिजोको सम्पत्ति कति छ, आजको सम्पत्ति घोषणा गर्ने कानुन पनि छ नि त, अब ल्याइदियो हुन्न, मेरो ब्याङ्क खातामा यति छ, मेरो कमाएको यति छ, मेरो सेयर यति छ, मेरो नाते खोलिदियो हुन्न। त्यो राखेपछि छानबिन गर्ने मान्छेलाई त सबै पार्टीका त सेयर किन्ने धेरै पोलिटिसियन छन्, पैसा खाता खातामा आएका धेरै पोलिटिसियन छन्, हेरौँ न। त्यसैले अब यसलाई यदि यत्रो कुरा गरेर उनलाई मात्रै कारवाही गर्ने, अरूलाई आँखा चिम्लेर बस्यो भने प्रतिशोध भनेर भोलि यिनी हटेर या पर्ला वा सरकार परिवर्तन भएर अर्को आयो भने अरूलाई पनि यही तरिकाले लान्छन्। होइन, अबको दिनमा रवि लामिछाने जस्तो अनुसन्धान जसरी गरिएको छ त्यसलाई नगरेको भने पनि राम्रो हो। किनभने अब म सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, शेरबहादुरज्यूहरू, प्रचण्डजी कति उहाँले भाषण गर्नुमा चाहिँ उहाँ भ्रष्टाचारको शून्य सहनीयता, उहाँहरू भ्रष्टाचार एक आँखा देखेको नदेखेको मान्छे, उहाँलाई त अब हुनु उहाँ भ्रष्टाचार गर्नु नि, उहाँ त यति इमान्दार हुन्छ भ्रष्टाचार न्यूनीकरण गर्नलाई।
हजुर, हो हो, भ्रष्टाचारको मुख हेर्दिनँ भन्ने।
अब यदि उहाँले आँखा चिम्लिनु भने उहाँमा प्रश्न आउँछ, उहाँले अब के गरिदिउँ भने यसलाई पनि कारवाही अगाडि बढाउँ। अब सबै पोलिटिसियन एटलिस्ट हाम्रो भ्रष्टाचार निवारण ऐनमा छ नि त, दिनैपर्छ कति दिनभित्रमा। अहिले पनि म सुन्छु केही मन्त्री बाहेक धेरै दिएकै छैन रिपोर्ट, किन नदिने? यस्तो यस्तो सानो सानो कुरा त आउँछ। अब सबैले रिपोर्ट दिउँ, रिपोर्ट दिएपछि जनताले जान्ने मौका पाउँछ नि त। त्यो रिपोर्ट त्यति गरेर यसलाई जहिले पनि अब मरेको कुकुरको पनि पोजिटिभ हेऱ्यो भने त्यो दाँत सेतो देखिन्छ अरे कि। मेरो श्रीमती जहिले भन्छ जे सबै कुरा नेगेटिभ नहेरौँ, पोजिटिभ हेरौँ। एउटा कुकुर गनाएर कुहिएको छ तर उसको दाँत त सेतो हुन्छ। त्यसैले यी घटनाक्रम जे जति पनि राम्रो पक्ष के भनेको भ्रष्टाचारको न्यूनीकरण, सुशासन र व्यथिति र अब चाहिँ अझै यो चाहिँ राम्रो चाहिँ रुल अफ ल, विधिको शासन हुने गर्नको लागि अब यी घटनाक्रमले प्रहरीलाई शुद्ध रूपबाट अनुसन्धान गर्न दिने, सबै इमान्दार हुने गरौँ र हामी गरौँ। र अब रवि लामिछानेज्यूजीको सन्दर्भमा त अनुसन्धान चाँडोभन्दा चाँडो त्यसले एउटा तार्किक निष्कर्षमा पुगोस् भन्ने मेरो भनाइ हो।
हस्, समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद।